हजुर, नमस्कार सबैजनालाई। हामीले चाहिँ यहाँ काम गरिराखेको हाम्रो ड्युटीमा चाहिँ हामीले यो गार्डनमा हामीले यो तरकारी फलफुल खेती गरिराखेको अवस्था यहाँ गोरिराखेका छौँ। यसरी हामीले भिडियो गरेर आइराखेका छौँ है। बाहिर पानी परेर झ्यामझ्याम पानी परिरहेको छ, बाहिर काम गर्ने अवस्था छैन। त्यसैले गर्दा हामी चाहिँ टनेलभित्र मजाले काम गरिराखेका छौँ है। हाम्रो राम दाई हुनुहुन्छ त्यहाँ, तामाङ दाई, उहाँ झन् स्पेसल मान्छे, विशेष उहाँकै कार्यक्षेत्र हो यो। उहाँले नै लगाउनुहुन्छ सबै चिजहरू खेतीमा। अनि तरकारी खुर्सानी सबै उहाँले नै यो व्यवस्था गर्नुभयो। यता हेर्नुहोस्, यो चाहिँ लौका है, लौका फलिरहेको छ, यत्रो गजबसँग फलिरहेको। अनि यसरी चाहिँ लौका चाहिँ, ओहो, यो लौका फेरि एकदम राम्रो हो, भित्र गुदी फाल्नु पर्दैन कि सबै साफ, बाहिर छाला मात्रै चाहिँ फालिदिने हो, अरू त फाल्नु भएन। यसरी चाहिँ पाक्छ। ल हेर्नुहोस् है, यसरी यतातिर चाहिँ सिमी, त्यसपछिको टमाटर, अनि यो साइडतिर चाहिँ हाम्रो के अरे लौका छ। अनि त्यसपछि भाजी, के भन्छ नि हाम्रो भाषामा भाजी भन्छ है, राई साग छ, माथितिर सिमी करेला पनि छ, अनि सबै तिते करेलो। बाँकी चाहिँ हेर्नुहोस्, यता चाहिँ ठुला ठुला लौकाहरू छन्, ठुला ठुला लौका, गोला गोला है, पुरा के अरे फर्सी जस्तै, यति मिठा छन् फेरि। ओहो, तरकारी त क्या नु खाने हो भने त यति मिठो छन् फेरि यिनी चिजहरू हामी बेला बेला खाइराख्छौँ है। बोक्रा मात्रै फाल्नु पर्ने, बाँकी ढोक्रा फाल्नु पर्दैन। ल कान्छी दिदी, के छ खबर? सन्चै हुनुहुन्छ नि? पानी पानी फेरि कताबाट घुम्दै घुम्दै आएको नि? अब टिकटक बनाइदिनु भयो, टिकटक कि भित्र गोर्न आउनु यतातिर यस्तो छ। ल अब नआएपछि अब के गरौँ त? काम केही छैन, यता आउनु। ल भागेर बस्नुभयो क्या नि? तर यहीँ के अरे तरकारी खेतीमा गोर्न लगाइदिनु हुन्थ्यो। यताको स्थिति, यताको परिस्थिति भन्नाले यताको चाहिँ यस्तो छ है। यो सब्जीहरू हरियाली, आहा, यो भाजी, सिमी, राई साग। ल अब गोर्नु पर्यो भनेर म गोर्न लागेको छु। अब यसरी गोर्नुपर्छ हेर्नु है। गोर्नुभन्दा नि यता खनेर चाहिँ नयाँ बिरुवाहरू लगाउने भनेको। अब नयाँ बिरुवा केही आएको छैन, पानी परेको परेको छ, बर्खा त्यस्तै छ, तैपनि ठिक्क तयार गरेर राख्नु पर्यो माटो। अनि त्यसपछि चाहिँ गजबसँग नयाँ प्लान्ट रोप्ने विचार हो। अनि अब त गोर्नुपर्छ। यस्तो छ चाहिँ।
नगोरी नहुने, बर्बाद। हाम्रो स्वागत छ, हाम्रो सम्मान छ। के गर्ने के गर्ने ल। यो हाम्रो तामाङ दाइ बास मजाले बेच्दैछन्। यो पानी पोस्नु हो यो। अनि गजबसँग व्यस्त छन् बिचरा फोनमा, गर्लफ्रेन्डको फोनमा कल आएछ गर्लफ्रेन्डको। अनि अब कल उठाएपछि बस छोड्ने नामै लिँदैन, छोड्ने त नामै नै लेता भने जस्तै गर्नुहुन्छ क्या। यो हाम्रो यसमा चाहिँ हामी फेरि पनि टमाटर लाने भन्ने उसमा गएका छौँ। अनि त्यसपछि बडकाउली काउली, अब त हिउँदे खेती, ओहो हुनै पर्यो, खानै पर्छ, तरकारी खानु पर्यो। अनि त्यही भएर चाहिँ हिउँदे खेती चाहिँ गर्नु पर्यो भन्न लागेको है। यस्तै छ के अरे जिन्दगानीमा। हेर्नुहोस् त कति गजब जिन्दगी, गजब के हो, गजबको गजब। यसरी गोड्नु परेको छ। यो चाहिँ हाम्रो गोडाइया क्या दामीसँग। अनि तपाईँको भेस्ट यता कता देखेको थिएँ। ए अनि यो यसरी माटो चाहिँ कति राम्रो छ क्या, धुइ धुइ गर्छ, टनेल भित्र हो के अरे। हेरौँ त कति गजबको माटो छ। यसरी गोरेको। अब यसो जानु पर्यो अगाडि भनेको। हाम्रो पार्टनर उठ्ने नामै लिनुहुन्न, को केटीसँग त्यसरी गफ गर्न लागेको, गफ गरेको गरे फेरि। अब के गर्नु, हेरौँ त उठ्दै नउठ्ने मान्छेले हेरौँ बस यस्तो छ। ए अब गोर्नै पर्यो, नगोरे हुन्न। अनि साथी आफ्नै व्यस्त, म आफ्नै जग्गा व्यस्त, सबैजना आफ्नो आफ्नो ठाउँमा व्यस्तै भन्नुपर्छ। मेरो ठाउँमा बसे पनि त्यस्तै व्यस्त हुने, तपाईँहरूको ठाउँमा म बसे पनि त्यस्तै व्यस्त हुने। अब के गर्ने है, जिन्दगी भनेको यस्तै हो कि गाइस। सुन्नु होला, हेरौँ त यस्तो छ जिन्दगानीमा। आफूले पो अहो लाग्छ, के गर्ने के गर्ने। अनि
यो ब्यागमा राख।
फेरि ऊ अब हाम्रो यो खेती बगान फुलबारी गार्डनको छेउमा गजब छ, गजबको रमाइलो छ, रमाइलो त स्कुल पनि हुन्छ। यस काम चाहिँ गर्न सक्नु पऱ्यो इमान्दार, त्यति हो। इमान्दार भएर चाहिँ टेक्यो, इमान्दार छैन भने टेक्दैन।